महाभारतमा अभिमन्युको लडाईँ सुन्नुभएछ। अभिमन्युलाई षड्यन्त्रको घेरामा पारेर हत्या गरे। आज जेन्जेहरूको लडाईँलाई हत्या गर्ने कोसिस भइरहेको छ। जेन्जेहरूले एउटा राम्रो इतिहास रचे, त्यसलाई सफल हुन नदिन असफल बनाउने जो खेल भइरहेको छ त्यसलाई बचाउन जरुरी छ। र हामी भन्न चाहन्छौँ, तपाईँहरू अर्जुन भएर अगाडि आउनुहोस्। अभिमन्युलाई जसरी सफल गर्न कोसिस गरिरहेका छन् त्यसलाई बचाउने र महाभारतलाई एउटा विजयमा पुर्याउनको लागि लडाईँ अहिले पनि सम्पन्न भइसकेका छैन, लडाईँ अहिले पनि कम्प्लिट भइसकेका छैनन्। प्रतिक्रियावादीहरूले कुनै न कुनै ढङ्गले गुमराह बनाउने खेल गरिरहेका छन्। यदि तपाईँको पेटमा बच्चा तुहियो भने के हुन्छ? बच्चा जन्मेन भने र पेटमै बस्यो भने के हुन्छ? आमा बिरामी हुन्छ। त्यसरी नेपालमा एउटा विद्रोह जन्म्यो, त्यो निकास पाइरहेको छैन, यथास्थितिमा रमाउने जो खेल भइरहेको छ त्यसलाई हामी निकासवाला बनाउन, त्यसको सम्बोधन गराउन हामी जनदबाब जरुरी ठानेका छौँ। त्यसर्थले पनि यो बैठक, यो भेला त्यसमा सहयोगी सिद्ध होस् भन्ने म अपिल गर्न चाहन्छु। तपाईँहरूको मनमा आओस् कि जेन्जेले जो सुरुवात गरेका छन् त्यो सुरुवातलाई हामी कम्प्लिट गराउँछौँ। यदि कम्प्लिट भएन भने आउने इतिहासमा यो जेन्जेहरू बदनाम हुनेछन्, जेन्जेहरूलाई अग्लेसुवा भन्ने छन् मान्छेले, आगा लगाउँदै हिँड्ने, तोडफोड गर्दै हिँड्ने, यिनी मान्छे जेन्जे भनेको खराब चिज हो बनाउन कोसिस भइरहेछ। जेन्जेहरूले राम्रो काम गर्यो, तर इतिहासमा यदि सफल भएन भने बदनाम हुने डर छ। त्यस अर्थले पनि आम जनता पार्टीले भनेको छ कि यो जेन्जी असफल हुनु हुँदैन, यो जेन्जीहरू सफल हुनुपर्छ। यदि माग सम्बोधन भएन, देशमा बदलाव आएन, फेरि उस्तै खेल भइराख्यो भने मान्छेले दुत्कार्ने छन् जेन्जीहरूलाई, तिमीहरूको कारणले केही पनि पाएन, दुःख मात्र पायो भनेर भन्ने छन्। त्यसर्थले पनि हामी भन्न चाहन्छौँ, समय छ, अझ समय छ। हामी भनेका छौँ, आम जनता पार्टीले भनेको छ, अवस्था बदल्न व्यवस्था बदलौँ, जेन्जेहरूको मागलाई संस्थागत गरौँ। किन जेन्जेहरूको लडाइँ व्यवस्था सहितको अवस्था बदल्ने हो भने अनि मात्र यो समाजको सम्बोधन हुन सक्छ भनेर हामी लगातार लडिरहेका छौँ र हामी भनेका छौँ यो सरकार जो छ यो जेन्जेको मुभमेन्टलाई सम्बोधन गर्न सक्दैन। यस जेन्जेको मुभमेन्टलाई सम्बोधन गर्न जेन्जेकै नेतृत्वमा नयाँ सरकार आउनुपर्छ, होल व्यवस्था चेन्ज गर्ने गरी आउनुपर्छ। सरकारले भनिरहेको छ कि संसदको चुनाव गराएर जेन्जेको माग सम्बोधन गर्छु, यसको ग्यारेन्टी के छ? सुशीला कार्की त चुनाव लड्नुहुन्न, आउने संसदमा त उहाँ संसद पनि बन्नुहुन्न, त्यसपछिको सरकारमा उहाँ बस्नुहुन्न। त्यो जेन्जेको माग कसले पुरा गर्ने, कसरी पुरा गर्ने मलाई देखाउनुहोस्। अहिलेको निर्वाचन प्रणालीले दुई तिहाई कसैको आउँदैन, दुई तिहाई कसैको आउँदैन र दुई तिहाई बिना संविधानको एउटा कमा पनि चेन्ज गर्न सक्नुहुन्न। अनि त्यसो भएपछि जेन्जेको माग कसरी पुरा हुन्छ? उही संसदको पुनर्स्थापना जस्तो हुन्छ, अहिले संसद जस्तो छ, अर्को संसद आए पनि 20% मान्छे नयाँ आउँछ, अरू दलकै त्यही वरिपरि रहनेवाला छ अनुहार। त त्यसमा यदि त्यही चुनाव अर्को संसदको चुनाव भयो भने अनुहारमा केही चेन्ज हुन्छ, खासै तात्विक सारमा चेन्ज हुँदैन। त्यसो भएपछि त्यो संसदले संविधानलाई चेन्ज गर्न नसक्ने भएपछि जेन्जेको माग कहाँ जान्छ? जेन्जेहरूको भावनाको सम्मान कहाँ जान्छ? जनताले खोजेको बदलावको चाहना कहाँ हुन्छ भने हामी अगाडि नै भनेका छौँ, यो ठग्ने षड्यन्त्र बाहेक अरू केही पनि होइन। जनतालाई गुमराह बनाउने, देशलाई दुःख दिने र हुई जाओ जहाँबाट सुरु गर्यो त्यही आएर इन्ड गर्ने जो खेल भइरहेका छन् त्यसमा सुझबुझ अपनाउन जरुरी छ। र हामी भनेका छौँ यो षड्यन्त्र हो, यस षड्यन्त्रलाई हामी चिर्न जरुरी छ। व्यवस्था नबदलिकन जे गर्नु छ जेन्जेको माग अहिले पुरा गर, अहिले पुरा गर, अनि मात्र हामी अगाडि बढौँ, नत्र फेरि जहाँबाट सुरु गर्यो त्यही आएर संसद फेरि आउँछ, त्यही संसदमा कराउने, जो जेन्जेलाई जिताएको हुन्छ त्यहाँ केही पनि हुँदैन, त्यसपछि फ्रस्ट्रेसन हुने र देशमा जहाँबाट हामी सुरु गरेका थियौँ त्यही काम फेरि गर्नु पर्यो भने देशले दुःख पाउँछ, देशले निकास पाउँदैन। द्वन्द्व टु द्वन्द्व, द्वन्द्वबाट फेरि द्वन्द्वमा जाने जो खेल भइरहेछ त्यसलाई हामी सदाको लागि अन्त गर्न एउटा जनदबाब आवश्यक ठानेका छौँ। जनदबाब सहित हामी अगाडि बढ्नुपर्छ भनेर हामी भनेका छौँ। यतातिर तपाईँहरूको ध्यान जाओस् भनेर विशेष आग्रह गर्न चाहन्छु। आज हेरिरहेछौँ, आज केपी ओलीले टाउको उठाएर प्रश्न उठाइरहेका छन्, जबकि उहाँले शपथ खानुभएको थियो कि म कुनै पनि डर मान्ने छैन, लोभमा पर्ने छैन, कसैको प्रभावमा पर्ने छैन, पुरै कर्तव्यको पालन गर्नेछु भनेर शपथ खानुभएको थियो। र यदि साँच्चै जवानको पक्का हो र शपथको सङ्कल्प गरेको छ भने प्रधानमन्त्रीको क्वार्टर छोडेर, प्रधानमन्त्रीको अफिस छोडेर भाग्न मिल्छ कि मिल्दैन? त्यो पनि सेनाबाट रेस्क्यु गराएर भाग्ने, आफै छोडेर हिँड्ने, देशलाई बेहाल बनाएर भाग्ने र आज आएर प्रश्न उठाउन मिल्छ कि मिल्दैन? आज उहाँ निर्लज ढङ्गले प्रश्न उठाइराख्नु भएको छ, निर्लज ढङ्गले उहाँले प्रश्न उठाइराख्नु भएको छ। म त वैधानिक मान्छे हो, यो सरकारै अवैधानिक हो, यदि उहाँ वैधानिक हो भने किन भाग्नु भन्ने प्रश्न आउँछ। भाग्नुभयो भने उहाँ पश्चाताप गर्नुपर्ने हो, आफूप्रतिका गल्तीलाई सच्याउनु पर्ने हो।
आफू ट्र्याकमा आउनुपर्ने हो, आफ्नो पार्टीले सुधार्नु गर्नुपर्ने हो, तर उहाँ देशलाई त बर्बाद गरे गरे अब आफ्नो पार्टी पनि सिद्ध्याउनतिर लाग्नु भएको छ। पार्टीलाई पनि अनावश्यक मुठभेडतिर गराउने, यत्रो मुठभेडबाट उहाँलाई चाहिँ पुगेको छैन, फेरि मुठभेडको तानाबाना बुनिराख्नु भएको छ। जथाभावी बोल्ने, जथाभावी प्रदर्शन गराउने। अस्ति सिमरामा मान्छे कुटपिट गरे, जेनजे केही पनि होइन भनेर हेप्ने कुट्ने दाँत फुटाइदिने जो कामहरू भयो, यो सामान्य एकजना जेनजेमाथिको हातपात होइन। उहाँले जनतालाई तर्साइराख्नु भएको छ। उहाँले अहिलेको सरकार जो उहाँहरूबाट बनेको हो, जेनजेले भनेर पनि बनेका होइन, जेनजेहरूले सपोर्ट गरेको हो, त्यो सरकारले पनि उहाँले मान्यता दिइराख्नु भएको छैन। हामी सबै बुझ्छौँ कि नेपालमा सबै जनता बराबर हो, तर केपी ओली स्वीकार्नुहुन्न, सबैले बराबर कानुन लाग्नुपर्ने हो। तपाईँ हामी हेऱ्यौँ, अहिलेको छानबिन आयोगले रवि लामिछानेलाई जेलबाट ल्यायो, 7-7 घन्टा बिहान लियो, अरूलाई पनि घन्टौँ घन्टा बिहान लिइरहेका छन्, सबै आदेशको पालन गर्छ। तर केपी ओलीले भन्नुहुन्छ म आयोग चिन्दिनँ, आयोगले बोलाएर म जान्न, प्रधानमन्त्रीले चिन्दिनँ, प्रधानमन्त्रीभन्दा ठुलो मान्छे छ, यो आयोग त उहाँको अगाडि केही पनि होइन जस्तो कुरा गरिराख्नु भएको छ। हामी सुनेका छौँ राणा कालमा राणा पनि कानुनभन्दा माथि थिए, पञ्चायत कालमा पञ्चहरू र मुख्यतः राजा कानुनभन्दा माथि थिए। मान्छेले भन्थ्यो राजामाथि कानुन लाग्छ, आज त्यस्तै दलहरू बनेका छन्। दलका नेताहरूले पनि लाग्छ कि हामी माथि कानुन लाग्दैन, उनी ठान्छन् कि कानुनभन्दा हामी माथि छौँ, ठुलो मान्छे छौँ, हामीले त कानुनले छुनै सक्दैन, यस्तो सरकार त हाम्रो लागि फुचे फाचे हो, यो केही पनि बिगार्न सक्दैन। त्यो अहङ्कार जसरी प्रकट भइरहेको छ र देशलाई डुबाउनतिर जसरी अग्रसर भइरहेछ, अहिले पनि हामी सचेत भएनौँ, यस्ता अहङ्कारलाई हामी अझ साइजमा ल्याउन सकेनौँ, त्यो अहङ्कार घटाउन सकेनौँ भने न नेपालमा एकता कायम हुन सक्छ, न नेपालमा अमन चयन कायम हुन सक्छ, न नेपाली जनतामा उत्साह कायम हुन सक्छ। जहिले पनि द्वन्द्व त्रासको अवस्था जो निर्माण गर्ने, यति भइसक्दा पनि होस छैन, यति भइसक्दा पनि होसमा हुनुहुन्न। उहाँ लगातार स्टन्ट गरिराख्नु भएको छ, द्वन्द्वको खेल गरेर अब बाहिरको सत्ता त गुमाइसक्यौँ, यस्तै स्टन्ट गरेर पार्टीभित्रको सत्ता बचाउने जो खेलमा राख्नु भएको छ, म एमाले साथीले भन्न चाहन्छु, तपाईँहरू त कम्तीमा होसमा आउनुहोस्। एमालेका साँच्चै तपाईँहरू केपीकै दास हो कि जनताको सिपाही हो? देशप्रति थोरै पनि माया छ भने यस्ता व्यक्तिहरूबाट सचेत हुन जरुरी छ, अनि मात्र देशलाई सही दिशा दिन सक्नुहुन्छ भने म अपिल पनि गर्न चाहन्छु।